दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रमा विवाद बढाएको छ। नारायण काजी श्रेष्ठ लगायत नेताहरूको असहमति बीच व्याख्यात्मक घोषणा गरेर सम्झौता अनुमोदन गरिएको थियो। एमसीसी संसदद्वारा पारित भएपछि श्रेष्ठका विषयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुमलटारमा आयोजित पत्रकार सम्मेलनमा पार्टी छाडेर जाँदा हुने अभिव्यक्ति दिएका थिए। त्यसले विवाद थप चर्काएको हो। श्रेष्ठको असन्तुष्टिपछि प्रचण्ड बुधबार उनकै निवास हात्तीवन पुगेका थिए। त्यस क्रममा प्रचण्डले एमसीसीमा मतभेद भए पनि मिलेर जाने प्रस्ताव राखेका थिए। एमसीसीका कारण मतभेद भयो, त्यो कुराले अरू कुरामा प्रभावित नपारौँ, पार्टीभित्र छलफल गरेर जाउँ, प्रचण्डले भनेका थिए। पत्रकार सम्मेलनमा नै पार्टी छाडेर जानु भन्ने जस्तो अभिव्यक्ति दिएकाले आफू सोच्न बाध्य भएको श्रेष्ठले बताएका छन्। हामीले पार्टी बाहिर जाने कुरा गरेका थिएनौँ, जा भनेपछि अप्ठ्यारो त पर्यो नि, सार्वजनिक रूपमा नै पत्रकार सम्मेलनमा भनेपछि म सोच्न बाध्य भएँ भनेर मैले भने, तर निर्णयमा पुगेको छैन, फेरि छलफल हुने कुरा भएको छ, उनले भनेका छन्। श्रेष्ठले नयाँ पार्टी गठनको तयारी गरेको चर्चा भए पनि त्यस्तो कुनै पनि निर्णयमा पुगि नसकेको बताएका छन्। यस्तै बिहिबार बिहान नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव पनि श्रेष्ठलाई भेट्न उनको निवास पुगे। विप्लवले एमसीसी अनुमोदन भए पनि त्यस विरुद्धको अभियानमा जारी रहन भनेका थिए। उता सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध भ्रामक आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार एमाले अध्यक्ष ओलीले सभामुखले कुनै पनि समय एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्ने परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिएको भनी टिप्पणी गरेका थिए। उनले एमसीसी सम्झौता टेबल गर्ने विषयलाई लिएर सभामुखले पदीय कर्तव्यको पालना भन्दा दल विशेषको आज्ञा पालन गरेको पनि आरोप लगाएका थिए। ओलीको वक्तव्य आएको भोलिपल्ट सभामुखको सचिवालयले प्रेस नोट जारी गर्दै सभामुखका प्रेस विज्ञ श्रीधर न्यौपानेले सभामुखले बोल्दै नबोलेको विषयमा काल्पनिक कथ्य बनाई गलत भ्रामक समाचार बनाएको भन्दै आपत्ति पोखेका हुन्। लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनुभएका सम्माननीय सभामुखलाई जोडेर गरिएको प्रचार राजनैतिक पूर्वाग्रहबाट प्रेरित देखिन्छ, प्रेस नोटमा उल्लेख छ। सञ्चार विज्ञ न्यौपानेले एमाले सभामुखले बोलेको भनी प्रचार गरेको विषयको पुष्टि गर्न समेत चुनौती दिएका छन्। सभामुखको सचिवालयले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न अमर्यादित एवं अशोभनीय तवरले भ्रम सिर्जना गर्न खोजेको टिप्पणी गरेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले संसदलाई सम्बोधन गर्दै रुसका सबै उडानले अब अमेरिकी हवाई क्षेत्रमा प्रयोग गर्न नसक्ने पुष्टि गरेका छन्। उनले आफ्नो भाषणका बेला यी रुसी उडानमा सबै प्रकारका व्यावसायिक र निजी उडान समावेश भएको बताएका छन्। युक्रेनमाथि पटक पटक आक्रमण गरेको भन्दै रुसमाथि युक्रेनमाथि सुरु गरेपछि यो बाइडेनको अर्को चेतावनीमूलक आक्रमण हो। यसै प्रकारको कदम युरोपेली राष्ट्र र क्यानाडाले पनि पहिले लगाइसकेका छन्। बाइडेनको यो प्रतिबन्धले रुसलाई थप एक्ल्याउने र उसको अर्थव्यवस्थामा पनि भारी दबाव पर्ने बताएका छन्। उनले रुसी मुद्रा रुबल र स्टक मार्केट पहिले नै आफ्नो भ्यालु 30 देखि 40% गुमाइसकेको बताएका छन्। राष्ट्रपति बाइडेनले अमेरिकाबाट युक्रेनी जनतालाई प्रेरणा लिन भनेका छन्। उनले भने, पुटिनले ट्याङ्कले किभलाई पक्कै पनि घेर्न त सक्छन्, तर उनीहरूले कहिल्यै पनि मानिसहरूको मन भने जित्न सक्दैनन्। उता रुसी सेनाको ठूलो बख्तरबन्द गाडीको समूह युक्रेनको राजधानी किभतर्फ अघि बढिरहेको छ, तर कहिलेसम्म सहरको छेउमा पुग्ने भन्ने प्रश्न उब्जिएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण गरेको 6 दिन पुरा भइसकेको छ। मंगलबार किभको टिभी टावरमा हमला भएको थियो, जसमा 5 जनाको मृत्यु भएको थियो। रुसी रक्षा मन्त्रीले किभका जनतालाई गम्भीर चेतावनी दिँदै रुसी सेनाले आक्रमण गर्न लागेको र मानिसहरू महत्त्वपूर्ण सैन्य अड्डाबाट टाढा जानुपर्ने बताएका छन्। यसैबीच अमेरिकाले युक्रेनका केही रुसी सैनिकले आत्मसमर्पण गरेको तर अवस्था गम्भीर रहेको बताएको छ। एक वरिष्ठ अमेरिकी सैन्य अधिकारीले रुसी सेनाको पेन्टागनको पछिल्लो विश्लेषणको बारेमा बताए। अमेरिकी सेनाका एक अधिकारीका अनुसार यति बेला केही रुसी सैनिकहरू निराश छन्, किनभने 6 दिन बितिसक्दा पनि रुसले खार्किभ सहरमा कब्जा गर्न सकेको छैन। रुसले अहिलेसम्म युक्रेनको आकाश नियन्त्रण पनि गर्न सकेको छैन। अमेरिकी अधिकारीका अनुसार रुसी सेनाका केही युनिटले आत्मसमर्पण गरिसकेका छन्। रुसले अहिलेसम्म मरिउपोल बन्दरगाह कब्जा गरेको छैन, तर रुसले तटीय सहर बुरियान्स्क र पश्चिममा मेलिटोपोल कब्जा गरेको छ। पेन्टागनको अनुमान अनुसार रुसले हालसम्म युक्रेनमा 400 मिसाइल प्रहार गरेको छ। यति हुँदाहुँदै पनि युक्रेनको क्षेप्यास्त्र विरोधी प्रतिरक्षा प्रणालीले काम गरिरहेको छ। अमेरिकी गुप्तचर एजेन्सीले यो पनि भन्यो कि थर्मोबारिक हतियारहरू फायर गर्ने लन्चहरू युक्रेनभित्र अवस्थित छन्, तर त्यस्ता हतियारहरू अहिलेसम्म प्रयोग गरिएको छ कि छैन भनेर पुष्टि गर्न गाह्रो छ। पेन्टागनको अनुमान अनुसार युक्रेनलाई घेरा हाल्ने रुसी सैनिक मध्ये 80% यो बेला देश प्रवेश गरिसकेका छन्। इन्धन र खाद्यान्नको अभावले रुसी सेनाका केही इकाइहरू सुस्त भएका संकेत पाइएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन बीच टेलिफोन संवाद भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले गरेको फोन प्रधानमन्त्री देउवाले रिसिभ गरेको विदेश मन्त्रीको सचिवालयले ट्विट गर्दै जानकारी गराएको छ। फोन वार्तामा रुस युक्रेनको युद्धमा नेपालले युक्रेनलाई गरेको समर्थन र एमसिसीका विषयमा छलफल भएको विदेश मन्त्रीको सचिवालयले जनाएको छ। केही दिन अघि नेपालले युक्रेनलाई समर्थन गरेको थियो। विशेष गरी अमेरिकाले एमसिसी बारेमा आर्थिक विकास र क्षेत्रीय चुनौतीहरूसँगै मिलेर काम गर्न जारी राख्नेछौँ जनाएको ट्विटमा जनाइएको छ। राति भएको कुराकानीका कारण नेपालले भने विदेश मन्त्रीसँगको कुराकानी सार्वजनिक गरेको छैन। यता अमेरिकी सहयोग नियुक्त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको व्याख्यात्मक घोषणासँगै संसदद्वारा पारित गरिएपछि सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र विवाद चर्किएको छ। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट छन्। एमसिसी व्याख्यात्मक घोषणा पश्चात पारित गर्न दलले 5 दलीय गठबन्धनमा सहमति गरेका थिए। श्रेष्ठले अन्य असन्तुष्ट नेताहरूसँग अब के गर्ने भन्दै छलफलमा जुटेपछि दाहाल उनलाई फकाउन लागि परेका छन्। एमसिसी सम्झौता अनुमोदनको विषयलाई लिएर माओवादी पार्टीमा विवाद चर्कदै गएपछि श्रेष्ठले नयाँ पार्टी गठन गर्ने चर्चा समेत भइरहेको छ। अध्यक्ष प्रचण्ड मंगलबार श्रेष्ठलाई फकाउन हात्तीवनस्थित उनको निवास पुगेका थिए। प्रचण्ड र श्रेष्ठ बीचको भेटपछि प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पार्टीमा कोही कसैप्रति असहिष्णु र अमर्यादित नहुन आग्रह गरेको बताए। प्रचण्डको सचिवालयले पार्टीभित्रको असहमति पार्टीभित्रै दर्ज गर्नु उपयुक्त हुने धारणा सार्वजनिक गरेको छ। अध्यक्ष प्रचण्डले श्रेष्ठसँग भेटेर आफ्ना असन्तुष्टि पार्टीको बैठकमा राख्न आग्रह गरेका छन्। पार्टीका नेताहरूबीच कहिलेकाहीँ मुद्दागत वा विषयगत अस्पष्टता र असहमति हुने तर ती विषय पद्धति अनुरूप पार्टी कमिटीमा दर्ज गर्नुपर्ने प्रचण्डका स्वकीय सचिवले बताएका हुन्। श्रेष्ठले संसदद्वारा एमसिसी पारित भएको दिनलाई आम देशभक्त नेपाली जनताले कालो दिनका रूपमा लिने टिप्पणी गरेका थिए। एमसिसीलाई उनले राष्ट्रघाती सम्झौताको संज्ञा समेत दिएका छन्। प्रचण्डसँगको भेटमा नेता श्रेष्ठले एमसिसी राष्ट्रहित विपरीत हुँदाहुँदै पारित गर्न सहमति किन गरेको भन्दै असन्तुष्टि पोखेका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डसँग श्रेष्ठ अझै असन्तुष्ट छन्। प्रचण्डले जति फकाए पनि उनी आफ्नो अडानमा यथावत छन्। यसअघि माओवादीको बैठकमा नेता श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, रेखा शर्मा लगायतका नेताहरूले एमसिसी पारित गर्न हुँदैन भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सांसदहरू रेखा शर्मा, जयपुरी घरती, यशोदा सुवेदी लगायतका नेताहरू समेत प्रचण्डबाट असन्तुष्ट छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले श्रेष्ठतर्फ इङ्गित गर्दै एमसिसीको विरोध गरेर सबै कार्यकर्ता र जनता आफूतिर आउँछन् भन्ने नठान्न भनेका थिए। वामदेव गौतम जसरी पार्टी छाडेर गए पनि आफूले रोक्न नसक्ने टिप्पणी प्रचण्डले गरेका थिए। उनले घुमाउरो भाषामा असन्तुष्टि पार्टी बाहिरै पोखेको भन्दै पार्टी छोडेर गए पनि नरोक्ने बताएका थिए। उता चीनले नेपालको संसदबाट आइतबार अनुमोदन भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वन विङले नेपालको संसदबाट अनुमोदित एमसिसीसँगै व्याख्यात्मक घोषणाको चीनले अध्ययन गरिरहेको बताएका हुन्। पत्रकारले उनलाई अमेरिकी परियोजना नेपालको संसदले अनुमोदन गरेको बारेमा प्रश्न सोधेका थिए। उक्त प्रश्नको जवाफमा वाङले नेपाल एक सार्वभौम देश भएको र अहिले उक्त व्याख्यात्मक घोषणामा थप टिप्पणी नभएको बताएका छन्। चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने भन्दै प्रवक्ता वाङले एमसिसी भन्दा नेपालकै संविधान माथि हुने पनि विश्वास लिएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने उनको टिप्पणी थियो। अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने र आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा पनि चीनले धेरै पटक जोड दिँदै आएको बताएका छन्। आइतबार मात्र नेपालको संसदले एमसिसी व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसिसी सम्झौतामा केही अस्पष्टता भने रहेको बुझिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कम्प्याक्ट सम्झौता अनुमोदन भएसँगै अब आयोजना कार्यान्वयनको तयारी सघाउने ढोका खुलेको छ। एमसिसी अन्तर्गत अमेरिकाले नेपालमा सडक मर्मतका नयाँ प्रविधि हस्तान्तरण गर्दैछ। एमसिसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा फुल डेप्थ रिक्लेमेसन र सुपेरियर फर्मिङ पेभमेन्ट सुपरभेभ प्रविधि नेपालमा पहिलो पटक प्रयोग हुनेछ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालका अनुसार सडकको खराब अवस्था, न्यून प्रभावशाली ढुवानी सेवा तथा अपर्याप्त सडकका कारण नेपालको व्यापार व्यवसायले उच्च लागत खर्च बेहोर्नु परेको छ। नियमित सडक मर्मत सम्भारका लागि पर्याप्त स्रोत उपलब्ध नभएर समस्या छ भने यसका लागि प्रयोग गरिने विधि पनि राम्रा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप छैनन्। त्यसै कारण अधिकांश सडक र राजमार्गको अवस्था गतिलो छैन। कालोपत्रे गर्न साथ उप्किने, चर्किने, ढिस्को उड्ने लगायत समस्या देखिन्छन्।